सदस्य सुमन चेम्जोङज्यू पनि अगाडि आइदिनुहोस् र नगरको अध्यक्ष बसन्त चेम्जोङज्यू पनि अगाडि आइदिनुहोस्। हरेन्द्र चेम्जोङ, माफ गर्नुहोस्, हरेन्द्र चेम्जोङज्यू। यहाँ फेरि यस्तै हुन्छ है, पुरा निन्द्रामा है। र सम्पूर्ण अरू चेम्जोङ मुथान वंशका परिवार सबै आइदिनुहोस् र धुपबत्ती बालेर यहाँ धुपबत्ती उहाँको आत्मा शान्तिको लागि र उहाँको योगदानको लागि यो सम्मान हो। हजुर। बलबहादुर दाई फुलमाला लिएर आइदिनुहोस् त। र यो फुलमाला चाहिँ हाम्रो किराँत चुम्लुङ केन्द्रीय उपाध्यक्ष र नगरको आज सभापति दुईजनाले, अनि अर्को चाहिँ हाम्रो जिल्ला किराँत चुम्लुङ जिल्लाको तर्फबाट र हाम्रो निवर्तमान जिल्ला अध्यक्ष मोहन भक्ता चम्दाङको उहाँको बाहुलीबाट एउटा र चेम्जोङ मुथान वंश समितिबाट पनि आइरहेछ। केलाङ कलाकारजीहरू पनि तपाईँहरूको च्याब्रुङ बजाएर अगाडि आउनुपर्ने देखियो। ठिकै छ, आइदिनुहोस्, उहाँहरूको मागले पुरा गरिदिनुहोस्, बजाइदिनुहोस्, कलाकारहरूले गाह्रो नमानिदिनुहोस्। केलाङ हजुर।
लाउने निस्किने चाहिँ फास्ट गर्ने बेला भयो। अलिकति माथि चढ्नु, अलिक माथि काका, अलिक माथि चढ्नु।
यता हेर्नु एकछिन, उम्लौँ न त।
भयो होला है।
मौका सबैले पाउँछ।
अब माला कतिवटा?
अनि यो त झन्
ल न नमस्कार। अनि अलिक स्टोरीमा हुन्छ।
अरे अर्को त
धन्यवाद। हाम्रो किराँतोलोजिस्ट स्वर्गीय इमान्सिङ चेम्जोङको जुन शालिगमा यतिखेर माल्यार्पण कार्य सम्पन्न भइसकेको छ र अब हामीले हाम्रो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र उहाँको योगदानी लिम्बू समुदाय र नेपाल राष्ट्रको सम्पूर्ण नेपालीको लागि भएको योगदानीको जीवनी।
अङ्ग्रेजी तारिक भयो भने यहाँहरू सबैलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना टक्राउन चाहन्छु। यहाँहरू लगायत देश विदेशमा रहनुहुने याक्थुङमा लिम्बू समुदाय साथसाथै सम्पूर्ण नेपाली जनहरूमा पुनः एकचोटि शुभकामना। आजको यस स्वर्गीय इमान्सिङ चेम्जोङको 123औं जन्मजयन्ती अवसरमा आयोजित यस कार्यक्रममा अध्यक्षता गरिनुहुने नगरका उपाध्यक्ष ज्यू, त्यसै गरी आजका प्रमुख अतिथिज्यू, डायसमा आसीन सङ्घीय सल्लाहकारज्यूहरू, जिल्लाका अध्यक्षज्यू, जिल्ला सल्लाहकारज्यूहरू, नगरका अध्यक्ष, नगरका अन्य सम्पूर्ण पदाधिकारीज्यूहरू र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ आज यो समारोहमा उपस्थित हुनुहुने थाक्थाकु चेम्जोङ वंश उत्थान सङ्घका पदाधिकारी सदस्यज्यूहरू, यहाँ सबैलाई म चेम्जोङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवाहरू टक्राउन चाहन्छु। यो कार्यक्रमको सन्दर्भमा यहाँ हामी सबै जानकारै छौँ। त्यति धेरै कुराहरू राख्नुपर्ने मैले त्यति आवश्यकता ठानेको छुइनँ। यद्यपि यहाँ उद्देश्यज्यूले सानो जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारी जाने बुझेसम्मको थोरै कुराहरू राखेर म आफ्नो विचार टुङ्ग्याउन चाहन्छु। सबैभन्दा पहिला त यो आजको जुन समारोह छ, यो समारोहमा सबैभन्दा पहिला किराँतोलोजिस्ट अथवा नेपालको एउटा सामाजिक, सांस्कृतिक र संस्कृति सम्बन्धी र नेपालको राजनीति सम्बन्धी इतिहासकारकै रूपमा सबैले सन्दर्भकै रूपमा लिने गरेको व्यक्तित्व स्वर्गीय इमान्सिङ चेम्जोङको यो 123औं जन्मजयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन टक्राउन चाहन्छु र उहाँले देखाएको मार्ग, उहाँले देखाएको जुन पथ, उहाँले नेपाली समुदायलाई त्यो सँगसँगै विशेष गरी किराँत लिम्बू समुदायलाई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै उहाँको जीवनी र उहाँको जुन योगदानले हामी सबैलाई अगाडि बढ्नको लागि आजको दिनले हामीलाई सद्बुद्धि र सत्कर्मको लागि अगाडि बढ्नको लागि प्रेरणा दियोस् भन्ने म यहाँ कुरा राख्न चाहन्छु। यहाँ मैले त्यति धेरै जीवनीको बारेमा पनि धेरै कुरा त्यति राख्न त्यति जरुरी ठानिनँ, किनभने हामी सबै जानकारी छौँ। यहाँ सबै अध्ययन गर्ने व्यक्तित्वहरूकै उपस्थिति देखिएको छ। यद्यपि छोटकरीमा स्वर्गीय इमान्सिङ चेम्जोङको जन्म आजकै दिन अर्थात् 1904 जनवरी 1 तारिकको दिन भएको थियो। उहाँको जन्म चाहिँ फेरि नेपालमा नभएर भारतको दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत पनि कालिम्पोङको रिङ्केपुङ भन्ने ठाउँमा रहेछ। र बुवा मेघबर सिंह र आमा दावा पुमाको कोखबाट जन्तरे अथवा छैटौँ पुत्रको रूपमा चाहिँ जन्म भएको हामीलाई अध्ययनबाट अथवा हामीले त्यो जानकारी पायौँ। र उहाँको त्यो बसोबास चाहिँ उहाँको बुवाको, उहाँको बाबुको चाहिँ त्यति बेला गोर्खा सैनिकबाट इन्डियामा भर्ती भएको कारणले रिटायर भएर त्यता बसेको देखिँदो रहेछ। हुन त अहिले पनि हाम्रो धेरै नेपाली दाजुभाइहरू भारतीय सेनाबाट रिटायर भएर इन्डियाकै विभिन्न ठाउँमा बसेको देखिन्छ। त्यसै क्रममा रिङ्केपुङमा बसेको भन्ने होला। त्यसरी उहाँको बसोबास त्यसरी त्यता हुन गयो। र उहाँको अध्ययन इन्डियाबाटै र पछि कलकत्ताबाट मेट्रिकुलेसन सकेको र त्योभन्दा माथिल्लो तहको अध्ययनको क्रममा चाहिँ बुवाको स्वर्गवास भएको कारणले टुङ्गिएको जस्तो कुराहरू चाहिँ अध्ययनबाट बुझिन्छ। र उहाँको पिता जमदाबाट रिटायर भएको र संस्कृति सम्बन्धी हेर्दा चाहिँ उहाँको बुवा फेरि क्रिस्चियन धर्मावलम्बी भएको चाहिँ त्यो देखिन्छ। त्यो इन्डियाको बसोबास उतैको अब उठबसले गर्दा त्यसो भयो होला। र पछि चाहिँ इमान्सिङ चेम्जोङ चाहिँ हुन चाहिँ सानैदेखि बाल्यकालदेखि नै अलिकति अध्ययनशील, खोज गर्ने, अलिकति चासो लिने, विभिन्न विषयहरूमा चाहिँ बढी अध्ययन गर्ने स्वभावका थिएछन्। त्यति हुँदाहुँदै पछि लिम्बू संस्कृति सम्बन्धी, लिम्बू जातिहरूको विषयमा पनि उहाँको अध्ययनको चासो बढेको र अध्ययनकै सिलसिलामा किराँत जातिहरू, लिम्बू जातिहरू चाहिँ अलिकति पछाडि परेको र उनीहरूको संस्कृतिको सन्दर्भमा पनि अलिकति आलोचना भएकोहरू चाहिँ पाएपछि उहाँलाई अझै त्यस विषयमा चाहिँ अध्ययन प्रति गहिरो रुचि भएको चाहिँ पाइन्छ। त्यसो गर्दा चाहिँ हाम्रो श्रीजङ्घा लिपिको पनि गहिरो अध्ययन गर्ने, त्यस पछाडि लिम्बू याक्थुङ जातिहरूको धर्म संस्कृतिको बारेमा पनि अध्ययनमा चाहिँ उहाँको बढी रुचि भएको देखिन्छ। र उहाँले सुकियाको एउटा प्राइमरी स्कुलमा पनि टिचिङ गरेको र पछि सिक्किममा पनि टिचिङ गरेको चाहिँ उहाँलाई उहाँको इतिहासबाट, उहाँको अध्ययनबाट चाहिँ त्यो बुझिन्छ। र सिक्किममा अध्ययन गर्दा चाहिँ उहाँले अध्यापन गर्दा चाहिँ लिम्बू भाषा लिपिको मतलब पुनरुत्थानमा र लिम्बू भाषा लिपिलाई पनि प्रवर्धन गर्ने काममा उहाँले त्यहाँ ठुलो योगदान पुर्याएको देखिन्छ सिक्किममा पनि। त्यस पछाडि उहाँले सिक्किममा पनि कर अधिकृतको रूपमा, कर निरीक्षकको रूपमा चाहिँ सरकारी जागिर खाएको सिक्किममा देखियो त्यो 1900 लगभग 50, 49-50तिर। तर त्यो कर निरीक्षकको जागिर खाने क्रममै त्यो हुँदाहुँदै नेपालमा चाहिँ फेरि राणा शासनको अन्त्य भयो। त्यो भनेको 50-51 सालतिर सन् है, इस्वी सन्। अनि राणा शासनको अन्त्य भइसकेपछि त्योभन्दा अगाडि चाहिँ नेपालमा पनि यो भाषा, धर्म, संस्कृतिको विषयमा चाहिँ खुल्ला थिएन। राणाहरूको जाने शासनले गर्दाखेरि विदेशबाट अलिकति जान्ने बुझ्ने मान्छेहरूलाई आउने अवसर पनि थिएन। नेपालभित्र पनि चाहिँ कठिन परिस्थिति थियो। जब प्रजातन्त्र आइसकेपछि उहाँ चाहिँ नेपालमा उहाँलाई झिकाइयो पनि भन्ने छ, अथवा उहाँले बढी चासो दिएर नेपालको विशेष गरी याक्थुङ लिम्बू जातिहरूको र किराँत लिम्बू समुदायको अध्ययनको लागि चासो देखाएर नेपाल प्रवेश गरेको चाहिँ पाइन्छ त्यो सन् 1952तिर। र नेपालमा प्रवेश गर्ने बित्तिकै उहाँले लिम्बुवान सुधार सङ्घ गठन गरी लिम्बू समुदायलाई, किराँत समुदायलाई बिउताउने काम गर्नुभएको देखिन्छ। उहाँले लिम्बुवानको अधिकांश ठाउँमा पुगेको र खम्बुवानको पनि अधिकांश ठाउँहरूमा उहाँले पुगेर अध्ययन गरेर यहाँको किराँतीहरूको लोक संस्कृति, किराँतीहरूको अब चालचलन, किराँतीहरूको इतिहास, सारा कुराहरूको अध्ययन, अवलोकन, भ्रमण गरेको चाहिँ पाइन्छ। र त्यसै क्रममा सन् 1952तिर, त्यति बेलाको विक्रम सम्वत 2015तिर चाहिँ नेपालमा चुनाव हुन्छ र त्यो चुनावभन्दा अगाडि पनि उहाँले याक्थुङ सुधार सङ्घ मार्फत अथवा लिम्बुवानको सुधारको लागि र प्रजातन्त्र आइसकेपछि पृथ्वीनारायण के अरे त्रिभुवनलाई, राजा त्रिभुवनलाई भेटेर डेलिगेसनको अथवा प्रतिनिधि मण्डलको नेतृत्व गरेर चाहिँ काठमाडौँ गएर राजा पृथ्वीनारायण शाहसँग के अरे त्रिभुवनसँग चाहिँ लिम्बुवानको मागहरू पेश गरेको चाहिँ देखिन्छ। त्यो चाहिँ ऐतिहासिक काम र त्योभन्दा अगाडि याक्थुङ सुधार सङ्घको स्थापना, यो कुराहरूले गर्दाखेरि अहिले हामी जुन चुम्लुङको जुन अहिले अभ्यास अथवा चुम्लुङलाई जुन संस्थागत गरेर अगाडि बढिरहेका छौँ, त्यो सुरुवात गर्ने मान्छे पनि उहाँ भन्ने चाहिँ हामीलाई उहाँको कदमले त्यो पुष्टि हुन्छ। र त्यसरी उहाँको कदम चाहिँ भाषा, साहित्य, संस्कृति सँगसँगै राजनीतिप्रति पनि उहाँको चाहिँ चासो होइन, उहाँको चाहिँ राजनीतिप्रति पनि उहाँको चाहिँ बढी उत्सुकताहरू चाहिँ देखियो त्यो प्रजातन्त्र आइसकेपछि। र त्यो 2015 सालको चुनावमा उहाँले स्वतन्त्र उम्मेदवार दिएको देखिन्छ प्रतिनिधि सभामा, तर परन्तु उहाँले त्यति बेला विजय चाहिँ हासिल गर्नु भएन। त्यहाँ पनि अहिलेको जस्तै राजनीति लिम्बूमा चाहिँ झनै झनै त्यस्तै कल्चर थिएछ क्या, अलिकति बढी लोभिएर कता कता बाङ्गिहाल्ने, हामी आपुङ्गी शैलीको, आपुङ्गी स्वभावको र राजनीतिक दलहरूको चेपाइमा उहाँले स्वतन्त्र उम्मेदवार दिएर त्यत्रो योगदान दिने मान्छेले पनि चुनाव हारेको चाहिँ उहाँको जीवनीबाट पाइन्छ। र उहाँको त्यो अभ्यासहरू, त्यो चाहिँ चर्चाहरू, त्यो राजनीतिप्रतिको त्यो लगाव चाहिँ चुनाव हारिसकेपछि फेरि उहाँले राजनीतिक आफ्नो जुन केरियरलाई अथवा राजनीतिक जुन एउटा चासो र राजनीतिक जुन उहाँको सोचलाई चाहिँ बिट मारेर विशुद्ध अब लिम्बू समुदायको, याक्थुङ समुदायको, किराँत समुदायको अध्ययनको लागि उहाँ अगाडि बढ्नु भएको देखिन्छ। त्यस पछाडि उहाँको त्यो जुन विद्वतालाई त्यति बेलाको अब सरकारले पनि अलिकति सम्बोधन गरेको होइन, एसियाली अध्ययन केन्द्र, त्यसमा किराँत विभागको चाहिँ उहाँलाई जिम्मेवारी दिइएको। त्यस पछाडि चाहिँ विशेष गरी किराँत लिम्बू समुदाय मात्रै नभनेर किराँत समुदायको क्षेत्रमा अध्येताको रूपमा चाहिँ उहाँलाई लिन थालियो, विज्ञको रूपमा लिन थालियो।
यता नचेलिदिनु ल सिस्टर, यता नचेलिदिनु।
त्यो रूपबाट हेर्दा त्यति बेला उहाँले चाहिँ अनि समग्रमा हुन त नेपाल आउनुभन्दा अगाडि नै पनि धेरै पुस्तकहरू लेख्नु भएको थियो होइन, तर नेपाल आइसकेपछि चाहिँ उहाँले अधिकांश पुस्तकहरू त्यो पछि चाहिँ उहाँले लेख्नु भएको छ। लगभग 9वटा पुस्तकहरू किराँत याक्थुङ के अरे किराँत मुन्धुम खाउनदेखि लिएर अन्य विभिन्न पुस्तकहरू जुन छ अहिले पनि अप्रकाशित कृतिहरू उहाँको एक दर्जनभन्दा बढिरहेको भन्ने चाहिँ आउँछ कुरा होइन, तर के कति सत्य हो। तर उहाँको कृतिहरूलाई किराँत याक्थुङ चुम्लुङले पनि आजभन्दा धेरै वर्ष अगाडि पुनर्प्रकाशित गरिसकेको छ। जुन पुस्तकहरू चाहिँ अहिले देश विदेशमा विशेष गरी किराँत लिम्बू समुदायको अध्ययनको लागि, के अरे किराँत संस्कृति र सभ्यताको अध्ययनको लागि सन्दर्भ सामग्री बनेको छ। उहाँको चाहिँ इतिहासमा पनि, संस्कृतिमा पनि, धर्मप्रति पनि, त्यस पछाडि चाहिँ तपाईँको किराँत दन्त्य कथाहरूदेखि लिएर चाहिँ विभिन्न पुस्तकहरू जुन लेखिएको छ, त्यसले गर्दा चाहिँ उहाँको क्षमता चाहिँ बहुआयामिक देखिन्छ। फेरि उहाँले त्यति मात्र नभएर डिक्सनेरीहरू पनि लेख्नु भएको छ यहाँ, याक्थुङ लिम्बू अब अङ्ग्रेजी डिक्सनेरी नेपाली, लेप्चाको पनि डिक्सनेरी तयार गर्नुभएको छ, लेप्चा नेपाली अङ्ग्रेजी। त्यसो गर्दाखेरि उहाँको विज्ञता चाहिँ बहुआयामिक पाइन्छ कि, एउटा राजनीतिक रूपबाट पनि, सांस्कृतिक रूपबाट पनि, धार्मिक रूपबाट पनि, भाषिक रूपबाट पनि, तपाईँको यो हाम्रो यो स्क्रिप्ट होइन, स्क्रिप्टप्रति पनि उहाँले योगदान दिएको हिसाबले चाहिँ उहाँको योगदानलाई हामीले भुल्न गयो भने हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो धर्म, हाम्रो चाहिँ तपाईँको पहिचान नै भुलिने सम्भावना देखिएको छ। र यो आजको सन्दर्भमा चाहिँ मलाई अलिकति जोड्न मन लागेको कुरा चाहिँ के मात्रै हो भन्दाखेरि उहाँको योगदानलाई अलिकति अब सङ्कुचित गरेर लानु हुँदैन भन्नु चाहिँ म चाहन्छु। हामी अहिले अलिकति यो विभिन्न हिसाबले हामी अलिकति सङ्कुचित र अलिकति सानो दायरामा जाँदैछौँ कि। म चाहिँ अब किराँतको कुरा, लिम्बू याक्थुङको कुराले हामी अलिकति अहिले अलिक सङ्कुचित भइसक्यौँ। हामी कता कता किराँती होइनौँ भन्ने अहिले के अरे दृष्टिकोणबाट अगाडि बढ्दैछौँ कि त्यसले चाहिँ हामी एकदमै सङ्कुचित भएर जान्छौँ। अहिले त्यति मात्रै नभएर, लिम्बू मात्रै नभएर अहिले अलिकति हामी थरगततिर पनि जाँदैछौँ कि सङ्कुचित भएर। थरगत चेम्जोङको मात्रै इमान्सिङ चेम्जोङ भनेर गइयो भने त्यसले चाहिँ अझै सङ्कुचित पार्छ। अनि थरगतभित्र पनि कुन चाहिँ तपाईँको वंशको रहेछ भन्नेमा समेत अहिले गइसकेको छ क्या। धरानको धेरै त्यो तपाईँको वंशावली प्रकाशनको कुराहरूमा विवादहरू आइरहेको छ है, अथवा चाहिँ वंशको उत्थान गर्ने क्रमै पनि हामीमा विवादहरू आएर होइन टुक्रिनेसम्मको स्थितिहरूमा पुग्दैछौँ क्या। यो भने चाहिँ दुःखदायी कुरा हो। हामी त्यो किसिमको चाहिँ एउटा अप्ठ्यारो परिस्थिति, एउटा साँघुरो चाहिँ सोच, साँघुरो विचारबाट जाँदैछौँ। त्यसले गर्दाखेरि इमान्सिङ चेम्जोङलाई त अब हामी किराँत लिम्बू अथवा किराँत जातिको मात्र होइन, नेपालको संस्कृतिविद हो भनेर जानुपर्छ। नेपालीहरूको तपाईँको संस्कृतिको अग्रणी व्यक्तित्वको रूपमा लिनुपर्छ। किनभने छेत्री बाहुन खस आर्यले समेत उहाँकै सन्दर्भ सामग्रीलाई आधार मानेर पुस्तक लेखेका छन्। विदेशी राइटरले पनि उहाँलाई नै, उहाँको कृतिलाई नै आधार मानेर चाहिँ लेखेको छ। त्यसले गर्दा हामी अब किराँतोलोजिस्ट मात्रै होइन, नेपालको संस्कृतिविद भनेर हामी जानुपर्छ, सङ्कुचित हुनु भएन। अब यो किराँत हो कि याक्थुङ मात्रै हो भन्ने कुराहरूको विवाद पनि हामी जानु हुँदैन। अब हामी समग्रमा चाहिँ किराँत समुदायभित्रको लिम्बू जाति हौँ, याक्थुङ जाति हौँ, त्यसरी बुझ्न चाहिँ जरुरी छ। अहिले हामी किराँतै होइनौँ भन्ने ढङ्गबाट हामी गइयो भने यसले चाहिँ हामीलाई उज्यालोतिर नै अँध्यारोतिर नै धकेल्छ भन्ने चाहिँ मेरो बुझाइ छ। किनभने हामी हाम्रो फेरि सुरु फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ क्या। अहिलेसम्मका अधिकांश सन्दर्भ सामग्रीहरू किराँत भनेर लेखिएका छन्, किराँत याक्थुङ, किराँत लिम्बू भनेर चाहिँ गइएको छ। भनेपछि लिम्बूको मात्रै भनेर अथवा याक्थुङको मात्रै भनेर खोजेर जाँदाखेरि हामी जिरोबाट सुरु गर्नुपर्ने हुन्छ र हाम्रो इतिहास, हाम्रो संस्कृति र हाम्रो चाहिँ पहिचान चाहिँ फेरि उठाउनलाई निकै वर्ष होइन, हजारौँ वर्ष फेरि लाग्न सक्छ। त्यसले गर्दा अहिलेको परिस्थितिलाई अलिकति समेटेर यी सबै विषयवस्तुलाई सङ्गठित गरेर चाहिँ लानुपर्नेछ। थामी जातिहरूले किराँत हुँ भन्दैछन्, हायुले अब किराँती हुँ भन्दैछन्, अब किराँती भन्ने थपिँदै जाँदैछन्। तर अब एउटा राजनीतिक इस्युले धर्म संस्कृतिलाई चाहिँ गाँजेर त्यसलाई अप्ठ्यारो पार्ने परिस्थितितिर जानु हुँदैन कि भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत राय छ। किन भन्दाखेरि राजनीतिक विषय एउटा हो, पहिचान संस्कृति संस्कार एउटा पाटो हो, तर राजनीतिले ती कुराले चाहिँ प्रभाव पार्छ। तर प्रभाव पार्दै पार्दै पनि एउटा महत्त्वपूर्ण विषयलाई एउटा राजनीतिक विषयले ओझेलमा पार्नु हुँदैन र अप्ठ्यारो पार्नु हुँदैन भन्ने चाहिँ मलाई यो आजको उहाँको जन्म जयन्तीको अवसरमा मलाई यो कुरा राख्न चाहेँ। र यो स्वर्गको अगाडि इन्द्रको के अरे इन्द्रको अगाडि स्वर्गको बखान जस्तै अब चेम्जोङको बारेमा यहाँ सबै विज्ञ हुनुहुन्छ, सबै जानकार हुनुहुन्छ अथवा वंशभित्रकै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको जुन योगदान, उहाँको विषयमा त्यति धेरै चर्चा गर्न आवश्यक ठानिनँ। तर के चाहिँ हो भन्दाखेरि अब उहाँको योगदानलाई अथवा उहाँले पुर्याउनु भएको नेपाली सामाजिक सांस्कृतिक राजनीतिक क्षेत्रमा दिशाबोध जुन गराउनु भयो त्यसलाई आत्मसात गर्दै गयौँ भने हामीलाई पनि एउटा अझै अगाडि बढ्नलाई एउटा सहयोग पुग्नेछ होइन। अथवा उहाँको योगदानले हामीले त्यो प्रेरणा लिनु पऱ्यो क्या। अब अहिले त कति त आलोचना गर्ने पनि छन्, उहाँले लेखेको किताब त्यो कता कता के के गरेका छन्, उहाँ त क्रिस्चियन रहेछन्, अब ती।